शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 8 गते मंगलबार, तदनुसार 22/6/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। एक बाबा मात्रै हुनुहुन्छ जसको सेवाको फल कहिले पनि प्राप्त हुँदैन। अर्थात् बाबा यस धरामा आएर हामी बच्चाहरूको कल्याण गर्नुहुन्छ, तर बाबालाई त्यस अर्थ त्यसको बापतमा केही पनि प्राप्ति हुँदैन, न त्यसको कुनै कामना बाबामा रहन्छ। बाबा भन्नुहुन्छ कि तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। बाँकी जति पनि हामी आत्माहरू छौँ, हरेक कर्म हामी जुन गर्छौँ त्यसको फल हामीलाई अवश्य मिल्छ। प्रश्न बाबा सोध्नुहुन्छ, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? उत्तरमा, ड्रामा अनुसार निश्चित छ नयाँ राजधानी स्थापना हुनु नै छ। तिमी बच्चाहरूलाई खुसी छ श्रीमत अनुसार हामीले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि ड्रामा अनुसार यो कुरा निश्चित छ कि नयाँ दुनियाँ, नयाँ राजधानीको स्थापना अवश्य हुनु नै छ। त्यसअनुसार हामी बच्चाहरूलाई यो कुरामा खुसी पनि छ कि श्रीमत अनुसार हामी आत्माहरूले नै बाबाको हरेक मतमा चलेर नयाँ राजधानी आफ्नो लागि नै स्थापना गरिरहेको छौँ। यो पुरानो दुनियाँ पनि अवश्य विनाश हुनु नै छ। जति अहिलेको समयमा हामी बच्चाहरूले पुरुषार्थ गर्छौँ त्यति नै हामी उच्च पद प्राप्त गर्न सक्छौँ। गीत छ आज, तुम्हें पाके हमने जहाँ पालिया, जमीन तो जमीन क्या आसमान भी पालिया। ओम शान्ति। जे बच्चाहरूले भन्छन् बाबाले पनि त्यही भन्नुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा हजुरलाई पाएर हामी स्वर्गको मालिक बन्छौँ। हामी बच्चाहरूले बाबालाई भन्ने गर्छौँ कि बाबा हजुरलाई पाएर नै हामी अब स्वर्गको मालिक बन्दैछौँ। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू मन मना भव। कुरा एउटै भयो। सबैले सोध्छन् ब्रह्माकुमार कुमारीहरूलाई यस सत्सङ्गमा गएर के मिल्छ? तिमीले भन्छौ हामी बाप दादाद्वारा विश्वको मालिक बन्छौँ। विश्वको मालिक अरू कोही बन्न सक्दैन। विश्वको मालिक यी लक्ष्मी नारायण नै हुन्। शिव बाबा त विश्वको मालिक हुन सक्नुहुन्न। बाबा हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ तर स्वयं भने बन्नुहुन्न। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ, तिम्रो बाबा विश्वको मालिक बन्नुहुन्न। यस्तो निष्काम सेवा गर्ने अरू कोही हुन सक्दैन। यति निष्काम सेवाधारी हामी बच्चाहरूको लागि बाबा सेवारत हुनुहुन्छ। हाम्रो कल्याणार्थ हामीलाई उच्चभन्दा उच्च पद दिलाउनको लागि बाबा हामी बच्चाहरूलाई दिनानुदिन आएर ज्ञान रत्नले श्रृङ्गार गर्नुहुन्छ, तर स्वयं भने विश्वको मालिक बन्नुहुन्न। हरेकलाई आफ्नो सेवाको फल अवश्य पनि मिल्छ। भक्ति मार्गमा वा कुनै पनि प्रकारले जसले जे गर्छ, समाजसेवीलाई पनि सेवाको फल अवश्य मिल्छ, सरकारबाट तलब मिल्छ। बाबा भन्नुहुन्छ, एक मैले मात्रै निष्काम सेवा गर्छु, बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, म बन्दिन। बाबा भन्नुहुन्छ, हो अहिलेको समयमा अनेक समाज सेवकहरू पनि छ जसले समाज सेवाहरू गरिरहेका छन्, तर उनीहरूलाई पनि अवश्य केही न केही फल मिल्छ नै। बाबा भन्नुहुन्छ, तर बाबा एक मात्र हुनुहुन्छ जसको सेवाको फल कहिले पनि प्राप्त हुँदैन, न त उहाँलाई कुनै पनि कामना रहन्छ। अर्थात् बाबालाई मात्रै निष्काम सेवाधारी भन्न मिल्छ। बच्चाहरूलाई सुखी बनाएर, सुखधामको मालिक बनाएर, 21 जन्मको सुख दिएर म आफ्नो निर्वाणधाम वा वानप्रस्थ अवस्थामा बस्छु। वानप्रस्थ त मूल वतनलाई नै भनिन्छ। वानप्रस्थ अर्थात् हामी आत्माहरू बस्ने निवास स्थान मूल वतन। बाबा भन्नुहुन्छ, मनुष्यले वानप्रस्थ लिन्छन्, बच्चाहरूलाई सबै थोक दिएर गएर सत्सङ्ग आदि गर्छन्। अज्ञानतामा पनि दुनियाँमा मनुष्यहरूले जब अलिकति उमेर ढल्दै जान्छ त्यो अनुसार वानप्रस्थ अवस्थालाई प्राप्त गर्छन् भने वानप्रस्थ लिने भनेर भन्ने गर्छन्। अर्थात् आफ्नो सबै जिम्मेवारी कारोबारहरू बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई सुम्पिएर फेरि आफू सत्सङ्गतिर लाग्छन्। बाबा भन्नुहुन्छ, गुरु बनाउँछन् ताकि उनले मुक्तिको मार्ग बताउनेछन्। अब तिमी बच्चाहरूले बुझिसकेका छौ, मुक्ति, जीवन मुक्तिको मार्ग कुनै मनुष्यले कहिल्यै कसैलाई बताउन सक्दैनन्। उनीहरूले कसैलाई पनि सद्गति दिन सक्दैनन्, आफूलाई पनि दिन सक्दैनन्, स्वयं पनि स्वयंबाट प्राप्त गर्न सक्दैनन् भने न कसैलाई दिन सक्छन्। किनकि सच्चा सद्गति त एक बाबा नै दिनुहुन्छ। सच्चा सद्गति दाता भनेको नै एक बाबा हुनुहुन्छ। आफूलाई दिए त फेरि अरूलाई पनि दिन सक्ने थिए। दुनियाँको मनुष्य आत्माहरूले यदि स्वयं पनि सद्गति साँच्चीकै प्राप्ति गर्ने भए त, पाउने हो भने त अरूलाई पनि अवश्य दिने थिए होला। तर बाबा भन्नुहुन्छ, बाबा आउनुहुन्छ नै परमधामबाट, उहाँ त्यहाँका निवासी हुनुहुन्छ। तिमी बच्चाहरू पनि त्यहाँका निवासी हो। जीवन मुक्ति, मुक्ति प्राप्ति दिलाउनको लागि हामी बच्चाहरूको लागि बाबा परमधामबाट आउनुहुन्छ। हामी बच्चाहरूको निवास स्थान पनि त्यही परमधाम हो। तिमीले पार्ट खेल्नु छ यस कर्म क्षेत्रमा। बाबाले पनि एक पटक यहाँ आउनुपर्छ तिमी बच्चाहरूको लागि। स्वर्गको स्थापना भइरहेको छ, त्यसैले अवश्य नर्कको विनाश हुनु नै छ। स्वर्गको स्थापना हुँदैछ, समय परिवर्तन भइरहेको छ भने त्यो अनुसार यो नर्करूपी दुनियाँको पनि, पुरानो दुनियाँको पनि विनाश हुनु नै छ। अहिले तिमीले बुझिसकेका छौ, शिव बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ। फेरि पहिला पनि बनेको थियौँ हामी नै भने अहिले पनि बाबा आएर हामी बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ अनि हामी नै देवता बनिरहेका छौँ। तिमी बच्चाहरूको बुद्धिमा छ, हर 5000 वर्षपछि हामी आएर फेरि ब्रह्माद्वारा शिव बाबाका बच्चा बन्छौँ। वर्षा प्राप्त गर्नको लागि आधार ब्रह्मा बाबा बन्नुहुन्छ भने शिव बाबाको सन्तान हामी अहिलेको समयमा हर 5000 वर्ष पश्चात बन्नेछौँ। बाबा भन्नुहुन्छ, पतित पावन उहाँलाई भनिन्छ, नलेजफुल ज्ञानका सागर पनि हुनुहुन्छ। योग अर्थात् याद सिकाउनुहुन्छ, तर निराकारले कसरी सम्झाउने? त्यसैले भन्नुहुन्छ, ब्रह्माद्वारा मनुष्यबाट देवता बनाउँछु, अर्थात् देवी देवता धर्मको स्थापना गराउँछु। ब्रह्माको शरीरको आधार लिएर बाबा अर्थात् शिव बाबा स्वयं आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। अहिले त्यो धर्म छँदै छैन, फेरि बनाउनु पर्छ। जुन धर्म अहिले छैन त्यो सत्य धर्म फेरि बाबाले स्थापना गर्दै हुनुहुन्छ। अब फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरेर बाँकी सबैलाई मुक्तिधाममा लैजान्छु। भारतवर्ष प्राचीन खण्ड हो, त्यसैले यहाँको जनसङ्ख्या वास्तवमा सबैभन्दा धेरै हुनुपर्छ। यस्तो कुरा अरू कसैको बुद्धिमा आउँदैन। आदि सनातन देवी देवता धर्म सबैभन्दा बढी हुनुपर्छ। 5000 वर्षदेखि उनीहरूको वृद्धि भइरहन्छ। बाँकी अरू त आउँछन् नै 2500 वर्षपछि। 5000 वर्ष पुरानो आदि सनातन देवी देवता धर्म, बाँकी अन्य अरू धर्महरू त 2500 वर्ष अगाडिको मात्रै हो। बाबा भन्नुहुन्छ इस्लामीहरूको जनसङ्ख्या कम हुनुपर्ने हो, फेरि थोरै समयपछि बौद्ध धर्मका आउँछन्, त्यसैले उनीहरूमा थोरै फरक हुनुपर्छ। इस्लामी, बौद्धि आदि पहिला सतो प्रधान हुन्छन्, फेरि बिस्तारै बिस्तारै तमो प्रधान बन्छन्। यो पनि हिसाब हो। बाबा बताउनुहुन्छ सबैभन्दा सुरुवातमा जब धर्महरू स्थापना हुँदै जान्छन्, अनेक धर्मको आत्माहरू पवित्र आफ्नो घर परमधामबाट आउँछन् भने सतो प्रधान स्थितिमा आएका हुन्छन् भने सुरुवातको समयमा हरेक धर्म सतो प्रधान हुन्छ, तर बिस्तारै बिस्तारै फेरि तमो प्रधान बन्दै जान्छ। जो अनन्य समझदार बच्चाहरू छन् उनीहरूले विचार चलाउनु पर्छ। आजकल लेख्छन् चाइनिज सबैभन्दा बढी छन्, तर उनीहरूलाई सृष्टि चक्रको ज्ञान त छँदै छैन। यो सबै रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। जो पढे लेखेका छन् उनीहरूलाई विस्तारपूर्वक सम्झाउनु पर्छ। देवी देवता धर्म भएको 5000 वर्ष भयो, त्यसैले यस समयमा उनीहरूको सङ्ख्या धेरै हुनुपर्छ। तर देवी देवता धर्मका फेरि अन्य धर्ममा परिवर्तित भएका छन्। हिसाब अनुसार त देवी देवता धर्मको सङ्ख्या धेरैभन्दा धेरै हुनुपर्ने हो, तर बाबा भन्नुहुन्छ कम हुनुको अर्थ के हो त भन्दा अनेक धर्ममा परिवर्तित भएका छन्। पहिला सुरुमा धेरै मुसलमान बने, फेरि बौद्धि पनि धेरै बनेका छन्। यहाँ पनि बौद्धि धेरै छन्, क्रिस्चियन त असंख्य छन्। देवता धर्मको त नाम नै छैन। यदि हामीले ब्राह्मण धर्म भन्छौँ भने पनि हिन्दूको लाइनमा लेखिदिन्छन्। अब तिमीले जानेका छौ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ हामी ब्राह्मणहरूद्वारा श्रीमत अनुसार। हामी बच्चाहरूको जति पनि कर्म जति श्रेष्ठ हुँदै जान्छ, बाबाको श्रीमत अनुसार जति हामी चल्दै जान्छौँ, त्यस अर्थले नै नयाँ धर्मको अर्थात् आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यो पनि समझ हुनुपर्छ। धर्मको गायन त गरिन्छ नि, यहाँका मनुष्यले आफूलाई हिन्दूको लाइनमा ल्याउँछन्, भन्छन् हिन्दू आर्य धर्म हो, सबैभन्दा पुरानो। हिन्दूहरू पहिला सुरुमा आर्य अर्थात् पवित्र थिए, धेरै धनवान थिए, अब अनआर्य बनेका छन्, कुनै अक्कल छैन, जसलाई जे आयो त्यही धर्मको नाम राखिदिन्छन्। वृक्षमा पछि गएर साना साना हाँगा पातहरू निस्किन्छन्, नयाँको थोरै मान हुन्छ। बाबा भन्नुहुन्छ वृक्ष जति पुरानो हुँदै जान्छ त्यसमा नयाँ नयाँ साना साना हाँगाहरू पातहरू निस्किँदै जान्छन्। त्यसरी नै यस कल्प वृक्षमा पनि पुरानो भन्दा पुरानो आदि सनातन देवी देवता धर्म त छँदै नै छ, जसको मान अहिलेसम्म छ, तर पश्चातमा पछिल्लो समयमा नयाँ नयाँ धर्महरू निस्किँदैछ, जसअनुसार नयाँको थोरै मान हुन जान्छ। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ, त्यसैले यस्तो वर्षा दिने बाबालाई कति याद गर्नुपर्छ। उच्चभन्दा उच्च वर्षा बाबा हामीलाई दिनुहुन्छ भने यति उच्च स्वर्गको वर्षा दिने बाबालाई हामीले कति प्यारले याद गर्नु छ। तिमीले जति धेरै याद गर्छौ त्यति एक त वर्षा मिल्छ र तिमी पावन पनि बन्छौ।
बाबा भन्नुहुन्छ जति हामी धेरैभन्दा धेरै बाबालाई याद गर्छौँ त्यति नै हामीलाई धेरै उच्च त्यो वर्षा पनि प्राप्त हुन्छ भने त्यो अनुसार हामी आत्मा पावन पवित्र पनि बन्दै जान्छौँ। लौकिक पितासँग त धनको वर्षा मिल्छ, साथसाथै फेरि पतित बन्ने पनि वर्षा मिल्छ। यहाँ लौकिक पिता, वहाँ पारलौकिक पिता र यी हुन् बीचमा अलौकिक पिता। यिनलाई बीचमा दुवैतर्फबाट जोडिन्छ। शिव बाबालाई त कुनै कष्ट हुँदैन, यिनले कति गाली खानुपर्छ। साकारमा ब्रह्म बाबा जब हुनुहुन्थ्यो हरेक कार्य जति शिव बाबाले गर्दै जानुहुन्थ्यो, तर गाली भने अवश्य ब्रह्म बाबाले खानु पर्थ्यो। बाबा हुनुहुन्छ वास्तवमा कृष्णलाई गाली मिल्दैन, यिनी बीचमा फसेका छन्। भन्छन् नि हिँड्दै जाँदा ब्राह्मण फस्यो, गाली खानको लागि यी फसेका छन्। उच्चभन्दा उच्च यसरी जब बाबा यस धरामा आउनुहुन्छ, ब्रह्माको त्यो साकार शरीर आधार लिनुहुन्छ नयाँ दुनियाँको स्थापनाको लागि, र हर कार्य शिव बाबाले जति त्यो नौलो नयाँ नयाँ कार्यहरू गर्दै जानुहुन्छ भने बीचमा हरेकलाई लाग्थ्यो कि अवश्य ब्रह्माले त्यो गरिरहेको छ, अर्थात् लेखराज दादाले त्यो गरिरहेको छ, कुनै जादुगरी उसमा आएको छ, त्यो उनीहरूलाई लाग्ने गर्थ्यो। त्यसैले अनेक कुराहरू सुन्नु पर्थ्यो ब्रह्मा बाबाले, अनेक गालीहरू खानु पर्थ्यो। जति मान उहाँलाई लौकिक बेलामा अर्थात् अज्ञानताको समयमा थियो, त्यति पश्चातको समयमा अर्थात् जब शिव बाबाको अवतरण भयो त्यस पश्चात अनेक गाली उहाँले सुन्नु पर्यो। अलौकिक बाबाले नै सहन गर्नुपर्छ। यो कसैलाई थाहा छैन शिव बाबा यिनमा प्रवेश गरेर पतितहरूलाई पावन बनाउनुहुन्छ। पवित्र बन्दा नै पिटाई खान्छन्। जब पवित्रताको कुरा आउँछ तब नै अनेक अत्याचारहरू हुन थाल्छ। बाबा भन्नुहुन्छ म आएको हुँ सबैलाई फर्काएर लैजान। तिमीले जानेका छौ मृत्यु सामुन्ने खडा छ। विनाश त अवश्य हुनुपर्छ। विनाश बिना सुख शान्ति कसरी हुन सक्छ? जब कुनै लडाईँ आदि भयो भने मनुष्यले यज्ञ आदि रच्छन्, लडाईँ बन्द होस् भनेर। तिमी ब्राह्मण कुलभूषणले जानेका छौ विनाश त अवश्य हुन्छ। दुनियाँमा अनेक लडाईँहरू जब हुन्थ्यो तब पहिला पहिलाको समयमा अनेक यज्ञहरू रच्ने गर्थे लडाईँ बन्द गर्नको लागि। अनि बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई त अहिले बाबाले यो ज्ञान दिनुभएको छ कि यो पुरानो दुनियाँको विनाश त अवश्य हुनु नै छ, नत्र स्वर्गको द्वार कसरी खुल्न सक्छ? सबै स्वर्गमा त आउँदैनन्, जसले पुरुषार्थ गर्छन् उनै जान्छन्, बाँकी जान्छन् मुक्तिधाममा। जो जो आत्माले अहिलेको समयमा पुरुषार्थ गरिरहेका छौँ, आफ्नो पुरुषार्थ अनुसार नै भोलिको दिनमा स्वर्गको प्राप्ति हामीलाई मिल्नेछ। बाँकी जो पुरुषार्थ गर्दैनन्, जसले ज्ञान सुनेका छैनन्, बाबालाई अहिलेको समयमा चिनेका छैनन् भने प्राप्ति पनि उनीहरूलाई हुँदैन, अर्थात् मुक्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ यो कसैलाई पनि थाहा नभएका हुनाले कति डराउँछन्, शान्तिको लागि कति धक्का खान्छन्, सम्मेलन गरिरहन्छन्। केवल तिमी ब्राह्मणहरूले नै जानेका छौ सुखधाम शान्तिधामको कसरी स्थापना भइरहेको छ। विनाश नभइकन स्थापना हुन सक्दैन। स्थापनाको तयारी हुँदैछ र जब विनाश हुन्छ त्यस पश्चात नै पूर्ण रूपमा स्थापनाको कार्य पनि समापन हुन्छ। बाबा भन्नुहुन्छ तिमी अहिले त्रिकालदर्शी बनेका छौ, ज्ञानको तेस्रो नेत्र मिलेको छ। उनीहरूले त भनिरहन्छन् शान्ति कसरी होला, अर्थात् कोही पनि नलडुन्। सबैले भन्छन् एकता हुनुपर्छ। बाबाको मत छ हामी सबै एक बाबाका बच्चाहरू भाइ भाइ हौँ अनि मात्र एकता हुन्छ।
जब हरेकमा यो स्मृति आउँछ कि हामी आत्मा सम्पूर्ण एक पिता परमात्माको सन्तान हौँ, आपसमा हामी भाइ भाइ हौँ। जब भाइ भाइको त्यो भान अर्थात् आत्मा अभिमानी स्थिति हामीमा हुन्छ तब मात्र एकताको कुरा आउँछ। एउटै बाबाका बच्चाहरू हौँ, त्यसैले आपसमा लडाईँ गर्नु हुँदैन। त्यो त सत्ययुगमा मात्रै थियो जहाँ आत्मिक स्मृति थियो, अर्थात् सत्ययुगी दुनियाँ स्वर्गमा हरेक आत्मालाई स्वयं आत्मा हुँ भन्ने त्यो भान थियो, आत्मिक स्मृति थियो। बा भन्नुहुन्छ त्यो आत्मिक स्मृति भएको समयमा नै अवश्य त्यहाँ शान्ति सुख थियो, त्यहाँ कसैले पनि आपसमा लडाईँ गर्दैन। त्यो त सत्ययुगको कुरा भयो, यहाँ त छ कलियुग। वास्तवमा सत्ययुगमा देवता थिए, बाँकी सबै आत्माहरू कहाँ हुन्छन् थाहा हुँदैन। तिमीले अब बुझेका छौ एक राज्य केवल सत्ययुगमा नै थियो। अहिले हामी बच्चाहरूले जानिरहेको छौँ कि साँच्चीकै एक राज्य जुन अति सुख शान्तिले भरिपूर्ण थियो त्यो त मात्रै सत्ययुगी दुनियाँमा थियो, अर्थात् स्वर्गमा थियो। त्यो समयमा देवताहरू थिए र त्यति बेलाको समयमा सबै आत्माहरू अरू चाहिँ कहाँ रहन्छन् त भन्ने त्यो स्मृति हुँदैन, थाहा हुँदैन। अहिलेकै समयमा हामीलाई यो आदि मध्य अन्त्यको सम्पूर्ण ज्ञान बाबाले दिनुभएको छ। त्यहाँ सुख शान्ति सबै थियो। यो सबै कुरा तिम्रो बुद्धिमा छ, नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। वास्तवमा हामीले सत्ययुगमा राज्य गर्थ्यौँ, धेरै सुख थियो। अहिलेको समयमा नै हामीले बुझेको छौँ कि सत्ययुगी दुनियाँ हाम्रो जुन सच्चा राजधानी थियो त्यहाँ नै हामीले धेरैभन्दा धेरै सुख प्राप्ति गरेका थियौँ। अद्वैत धर्म थियो, यो ज्ञान कसैलाई छँदै छैन। यस समयमा तिमी ज्ञान सागर बन्छौ। बाबाले हामीलाई पनि आफू समान ज्ञान सागर अहिलेको समयमा बनाउनु भएको छ। जति ज्ञानको अखुट खजाना आफ्नो पासमा छ त्यो दिनानुदिन आएर हामी बच्चाहरूलाई बाँड्नुहुन्छ। बाबाले तिमीलाई आफू समान बनाउनुहुन्छ। जो बाबाको महिमा त्यही तिमी बन्नु छ। केवल दिव्य दृष्टिको चाबी बाबासँग छ। बाबाले भन्नुभएको छ भक्ति मार्गमा मलाई काम गर्नुपर्छ। जसले जसको पूजा गर्छन् मैले उनको मनोकामना पूरा गर्छु। यहाँ पनि दिव्य दृष्टिको पाठ चल्छ। बाबा भक्ति मार्गमा पनि बताउनुहुन्छ कि आफ्नो त्यो कार्य मैले दिव्य दृष्टिको चाबीद्वारा गर्नुपर्ने हुन्छ। हरेक भक्तजन आत्माहरूले अनेक इष्टदेव आफ्नो जति पनि आफ्नो भावना अनुसार जसको पूजा गर्छन् उनीहरूको साक्षात्कार बाबाले नै गराउनुहुन्छ, उनीहरूको मनोकामनालाई पूर्ण गर्नुहुन्छ। भनिएको छ नि अर्जुनले विनाशको साक्षात्कार गरे, विनाश पनि अवश्य हुनु छ। विनाश पनि बाबा भन्नुहुन्छ अवश्य नै त्यो हुनु नै छ। विष्णुपुरी पनि अवश्य स्थापना हुनु छ। बाबाले जसरी कल्प पहिला सम्झाउनु भएको थियो त्यसै गरी सम्झाउनुहुन्छ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। हामी देवता बनेपछि आसुरी सृष्टिको विनाश अवश्य हुन्छ। बाबा बताउनुहुन्छ जब हामी सम्पूर्ण रूपमा कर्मातीत अवस्थालाई प्राप्त गर्छौँ भने बाबा भन्नुहुन्छ यो आसुरी सृष्टिको विनाश अवश्य नै हुन्छ। चारैतर्फ हाहाकार मचिन्छ। बुद्धिले बुझ्न सक्छ प्राकृतिक प्रकोप आउनु छ, मुसलधारे बरसात पनि हुनु छ। अवश्य पनि कलियुगको यो समयमा विनाशको थोरै थोरै त्यो पार्टहरू हामी देख्न सक्छौँ, अर्थात् प्राकृतिक प्रकोप पनि अवश्य हुनु नै छ। अन्तिम रूपमा त अझै विकराल रूपमा आउँछ पनि अहिले केही हदसम्म हामी देख्न सक्छौँ मुसलधारे बरसात पनि हुनु छ। यी सबैको विनाश भएपछि नै सत्ययुगको स्थापना हुन्छ। पाँच तत्त्वहरूको मल पनि मिल्छ। हेर यस धरतीलाई कति मल मिल्छ।
सारा सृष्टि पुरानो दुनियाँ विनाश भइसके पश्चात जति पनि हामीले देखिरहेको छौँ यी आँखाद्वारा यो सबै यो धरतीमा मिल्नेछ, माटोमा मिल्नेछ भने यो धरतीलाई कति धेरै मल मिल्छ। बाबा भन्नुहुन्छ यस रुद्र ज्ञान यज्ञमा यो सबै स्वाहा हुन्छ। हेर भक्ति मार्गमा रुद्र यज्ञ कसरी रच्छन्। शिव बाबाको लिङ्ग र साना साना शालिग्राम धेरै बनाएर पूजा गरेर फेरि मेटाइदिन्छन्, फेरि सधैँ बनाउँछन्। यो नियम बनाइएको हुन्छ भक्तिमा कि शिवलिङ्ग तयार गरिन्छ, सानो सानो शालिग्रामहरू तयार गरिन्छ, त्यसको पूजन गरिन्छ, फेरि त्यसलाई मेटाइदिन्छ, पूजा गरेर फेरि भत्काइदिन्छन्। शिव बाबाको साथमा जसले पनि सेवा गरे उनीहरूको पनि यो हालत गर्छन्। रावणको हेर हर वर्ष पुतला बनाएर उसलाई जलाउँछन्। दुश्मनको त एक दुई पटक पुतला बनाएर जलाउँछन्, यस्तो होइन वर्ष वर्ष जलाउने नियम बनाउँछन्। एकै पटकमा आफ्नो क्रोध देखाइदिन्छन्। दुनियाँमा पनि कोही व्यक्तिप्रति, कोही कुनै सत्तामा रहेको जति पनि माननीय जति छन् उनीहरूप्रति आफ्नो कुनै क्रोध, रिस, राग व्यक्त गर्नु छ भने दुनियाँमा जसरी पुतला बनाएर जलाइन्छ भने बाबा भन्नुहुन्छ कि यहाँ पनि पुतला जलाउनु त कुनै ठुलो कुरा होइन। कुनै क्रोध कसैलाई व्यक्त गर्नु छ भने एक दुई पटकसम्म त पुतला जलाइन्छ, तर रावणको त हर वर्ष जलाउने गरिन्छ। बाबा भन्नुहुन्छ रावणलाई त हर वर्ष जलाउँछन्, जसको अर्थ कसैले पनि जानेका छैनन्। अवश्य विधिपूर्वक त्यो जलाउने गरिन्छ, दशहरा भन्ने गरिन्छ, तर बाबा भन्नुहुन्छ अर्थ भने कसैले जानेका छैनन्। फेरि भन्छन् रावणले सीतालाई अपहरण गर्यो, अर्थ केही पनि बुझ्दैनन्। विदेशीहरूले के बुझ्न सक्छन्? दिन प्रतिदिन रावणलाई ठूलो बनाउँदै जान्छन्, किनकि रावणले धेरै दुःख दिन्छ। अहिले तिमीले यसमाथि विजय प्राप्त गर्छौ। सत्ययुगमा रावण हुँदैन। यो जुन कर्मको भोग भोग्नुपर्ने बिमारी आदि हुन्छ, यो हो रावणको कारण। रावणको मतमा चलेर जब हामी आत्माबाट कुनै न कुनै विकर्म हुन जान्छ भने त्यसैलाई विकर्मको भोग भनिन्छ। जुन बिमारी आदि दुःख रोग व्याधहरू जति पनि छन् यो सबै बाबा भन्नुहुन्छ रावणको कारणले गर्दा नै हो। रावण प्रवेश हुनाले मनुष्यले जुन पनि कर्म गर्छन् ती विकर्म हुन्छन्। सुख दुःखको खेल बनेको छ। यस इतिहास भूगोलको बारेमा कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो कसैलाई थाहा छैन। तिमी साना साना बच्चाहरूले सम्झाउँछौ, यी लक्ष्मी नारायणले सत्ययुगमा राज्य गर्थे, सङ्गममा यिनले राजयोग सिकेर यो पद पाएका हुन्। बिरलालाई पनि साना साना बच्चीहरू गएर सम्झाऊ, यिनीहरूले यो राज्य कसरी पाएका हुन्। बिरलाले लक्ष्मी नारायणको ठुलोभन्दा ठुलो मन्दिर बनाएको छ, तर उनलाई थाहा छैन कि उनीहरूको राज्य कहाँ थियो र कसरी त्यो प्राप्त गरेका थिए उनीहरूले त्यो राज्य। बाबा भन्नुहुन्छ त्यसैले उनीहरूलाई पनि गएर सम्झाउनु छ। अहिले त कलयुग हो, यसलाई सत्ययुग भनिँदैन। राजाई त अहिले छँदै छैन, राजाहरूको ताज नै उडाइदिएका छन्। धर्मशास्त्र केवल चार छन्। गीता धर्मशास्त्र हो, जसबाट अहिले तीन धर्म स्थापना हुन्छन्, न कि सत्ययुगमा। अहिलेको सङ्गम युगमा नै गीता ज्ञानद्वारा बाबाले तीन धर्मको एकैसाथ स्थापना गर्दै हुनुहुन्छ। एक देवता धर्म, अर्को क्षत्रिय धर्म भने अहिले त छ नै ब्राह्मण धर्म। बाबा भन्नुहुन्छ यस्तो होइन लक्ष्मी नारायणले वा रामले कुनै धर्म स्थापना गरे, यो धर्म अहिले स्थापना गरिरहेको छु। फेरि इस्लामी, बौद्धि र क्रिश्चियन धर्म स्थापना हुन्छन्। क्रिश्चियनको एउटै धर्मशास्त्र हो बाइबल।
फेरि पछि वृद्धि हुँदै जान्छ। आदि सनातन हो नै देवता धर्म। सबैभन्दा सुरुवातको पुरानो भन्दा पुरानो स्वयं परमात्मा शिव बाबाले स्थापना गर्नुभएको सनातन धर्म नै एक रहेको छ देवी देवता धर्मको। बाबा भन्नुहुन्छ अब फेरि देवी देवता धर्मको स्थापना गर्छु। तिमीले ड्रामाको रहस्यलाई राम्रोसँग बुझिसकेका छौ, खुसी पनि हुन्छ। तिमी बच्चाहरूलाई 100% निश्चय छ। अहिले बच्चाहरू हामीले ड्रामाको आदि मध्य अन्त्यको रहस्यलाई जानेर अति खुसी छौँ, हर्षित छौँ। बाबा भन्नुहुन्छ त्यसअनुसार हामी बच्चाहरूलाई 100% यो निश्चय छ कि हामीले फेरि आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा नै छैन। राजधानी स्थापना भइरहेको छ, यो निश्चित छ। जसरी मृत्यु निश्चित छ। तिमीले जानेका छौ हामीले फेरि राज्य भाग्य लिन्छौँ। कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ। बाबा हामीलाई बताउनुहुन्छ अन्त्यमा कि राजधानी त अवश्य स्थापना हुनु नै छ, यो निश्चित छ। जसरी मृत्युलाई निश्चित सम्झिने गर्छौँ त्यसरी नै विनाश पनि अवश्य निश्चित छ भने स्थापना नयाँ दुनियाँको यो पनि निश्चित छ भने कल्प कल्प बाबाबाट हामीले वर्षा प्राप्त गर्छौँ बेहदको। जति पुरुषार्थ हामीले उच्चभन्दा उच्च रूपमा गरेको हुन्छौँ भने त्यति नै हामीले उच्च पद पनि पाउन सक्छौँ। अच्छा, मीठे मीठे सिकिलेदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। एकमा, जे बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउनु छ। बाबा समान महिमा योग्य बन्नु छ। पारलौकिक बाबासँग पवित्रताको वर्षा लिनु छ। पवित्र बनेपछि नै स्वर्गको वर्षा मिल्छ। बाबा आज धारणा एकमा भन्दै हुनुहुन्छ कि जे बाबाको महिमा दुनियाँमा हामी गायन गर्छौँ त्यसअनुसार बाबा अहिलेको समयमा आएर भन्नुहुन्छ कि बच्चे तिमी नै त्यही अनुसार तिमीमा पनि आफूमा तिमीले स्वयंमा त्यो महिमा धारण गर्नु छ। बाबा समान महिमा योग्य हामी बच्चाहरूलाई पनि बन्नु छ। पारलौकिक बाबासँग पवित्रताको वर्षा हामीले प्राप्त गर्नु छ। पवित्र बनेपछि नै हामीले स्वर्गको वर्षा प्राप्त गर्न सक्छौँ। धारणा दुईमा बाबा भन्नुहुन्छ श्रीमतमा आफ्नै तन मन धनद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। श्रीमत अनुसार चलेर आफ्नो तन मन धन सेवामा लगाएर बाबा भन्नुहुन्छ आफ्नो एक आदि सनातन देवी देवता धर्म स्थापना हामीले गर्नु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, त्रिकालदर्शी बनेर व्यर्थ संकल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। त्रिकालदर्शी बनेर व्यर्थ संकल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जब मास्टर त्रिकालदर्शी बनेर संकल्पलाई कर्ममा ल्याउँछौ, कुनै पनि कर्म व्यर्थ हुँदैन। यस व्यर्थलाई परिवर्तन गरेर समर्थ संकल्प र समर्थ कार्य गर्नु, यसलाई भनिन्छ सम्पूर्ण स्टेज। केवल आफ्ना व्यर्थ संकल्प वा विकल्पलाई मात्र भस्म गर्नु छैन, शक्ति रूप बनेर सारा विश्वको विकर्मको बोझ हल्का गर्ने वा अनेक आत्माहरूको व्यर्थ संकल्पलाई मेटाउने मेसिनरी तीव्र बनाऊ अनि भनिन्छ विश्व कल्याणकारी।
बाबा हामीलाई आज विश्व कल्याणकारीको वरदान दिँदै भन्नुहुन्छ कि मास्टर त्रिकालदर्शी हामी आत्माहरूले हरेक सङ्कल्पलाई कर्ममा जब ल्याउँछौँ भने बाबा भन्नुहुन्छ यो स्टेजमा जब रहेर हामीले हरेक कर्म गर्छौँ भने अवश्य पनि कुनै कर्म व्यर्थ हुँदैन। आफ्नो मात्रै कर्मलाई समर्थ, सङ्कल्पलाई समर्थ, कार्यलाई समर्थ नबनाएर बाबा भन्नुहुन्छ यो सम्पूर्ण स्टेज त अवश्य हामीले प्राप्त गर्नु नै छ, साथसाथै शक्ति रूप बनेर सारा विश्वको पनि विकर्मको बोझ हामीले हल्का गर्नु छ र साथसाथै अनेक आत्माहरूको पनि व्यर्थ सङ्कल्पलाई मेटाउने त्यो तीव्र पुरुषार्थ हामीले गर्नु छ। आफ्नो यो मेसिनरीलाई तीव्र जब हामी बनाउँछौँ तब नै बाबा भन्नुहुन्छ विश्व कल्याणकारी। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ नष्टो मोहा बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थवश होइन। नष्टो मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थवश होइन। कोही व्यक्तिको साथमा, कुनै वस्तु वैभवको साथमा पनि हामीले मोह राख्नु छैन, ममत्व राख्नु छैन। हरेक कार्य हामीले गर्नु छ तर स्नेहपूर्वक गर्नु छ, कुनै स्वार्थ राखेर होइन। तब नै हामी सच्चा रूपमा नष्ट मोह बन्न सक्छौँ। ओम शान्ति।